के राख्नु भएको थियो मान्यज्यू? योभन्दा बाहेक राम्रै कुरा राख्नु भएको थियो, बिर्सेँ। ल अब म अर्को भन्छु, नवप्रवर्तनको कुरा।
आइडिया ब्याङ्क
आइडिया होइन, त्यो त छ यहाँ, त्यो आइडिया ब्याङ्कभन्दा बाहेक माथि, त्योभन्दा अगाडि।
त्योभन्दा अगाडि मैले भने चाहिँ यो राष्ट्रिय विज्ञान दिवसमा 70,000 मात्रै राखिएको छ। देशव्यापी विस्तार नगरिकन यो मन्त्रालय स्थापित हुने र काम अगाडि बढ्न सक्दैन। यो विषयमा मन्त्रीज्यू के?
र माननीय गुरुप्रसाद बरालज्यूले भन्नुभएको जनशक्तिको निर्माण भन्नुभएको हो है। अनि विश्वविद्यालय विद्यालयहरूमा यसको चाहिँ के अरे विस्तार कसरी गर्ने यसलाई भन्ने कुराहरू उहाँहरूले पनि गर्नुभएको छ। एउटा युनिभर्सिटी छ उहाँ उर्लाबारीमा, युनिभर्सिटीको नाम चाहिँ बिर्सेँ, उहाँहरूले पनि त्यस्तो विकास गर्नुभएको छ। उहाँहरूलाई पनि धन्यवाद छ, यसको स्वागत पनि छ। र यो जनशक्तिको निर्माण गर्ने भनेको पनि त्यही हो, तालिम दिएर के गरेर हुन्छ, जनशक्तिको निर्माण गर्ने। जनशक्तिको यो निर्माण गर्ने कुरा र यो नवप्रवर्तकहरूको के अरे विकास गर्ने भन्ने कुरा चाहिँ फरक कुराहरू होला। तर नवप्रवर्तनको विकास गरियो, कुनै एउटा प्रतिभा भएको सृजनशील व्यक्तिलाई नवप्रवर्तन गर्ने मौका दिएर उसलाई बेसरी खर्च गरिदिनुपर्छ। तपाईँहरूलाई थाहा छैन होला कि थाहा पनि होला कसैलाई, एउटा व्यक्तिलाई नवप्रवर्तन गराउनको लागि कुनै नयाँ काम गराउनु पर्छ भने कति खर्च हुन्छ भन्ने कुरा कुनै लिमिट हुँदैन। म तपाईँहरूलाई राष्ट्रिय आविष्कार केन्द्रको उदाहरण दिन्छु। त्यहाँ कसैले कसैले नयाँ आइडिया लिएर आयो, आइडिया कस्तो कस्तो क्रेजी क्रेजी आइडियाहरू पनि लिएर आउँछन्, हाँसो लाग्ने आइडिया पनि लिएर आउँछन्। सुन्नु त पऱ्यो नि, सुनिदिनुपर्छ। कसैले आइडिया लिएर आउँछ भने सुनिदिने, हुन सक्ने छ, व्यावहारिक रूपमा राम्रो छ भनेदेखि सहयोग गर्ने। अब तिनीहरूलाई सिकाउने होइन, नवप्रवर्तन गर्नलाई सिप विकास गरेर नवप्रवर्तन गराउने होइन। यो एकदम फरक कुरा छ। कलेज खोलेर कलेजमा पढाउने भने जस्तो होइन नवप्रवर्तन गर्ने भनेको। नयाँ आइडिया छ, उसको दिमागमा चाहिँ के के घुमिरहेको छ, त्यसलाई चाहिँ त्यो गर्ने वातावरण बनाइदिने हो क्या। त्यसलाई चाहिँ सिप विकास गराएर ट्रेनिङ दिएर त्यसलाई नवप्रवर्तन गराउने भन्ने हुँदै हुँदैन, कुनै पनि देशमा हुँदैन। अनि उसलाई वातावरण बनाइदिने हो, ल गर बाबु भन्ने, फकाउने फुलाउने, खाजा खुवाउने, भात खुवाउने, सुत्ने ठाउँ बनाइदिने, यसो मोबाइल रिचार्ज गर्ने पैसा दिने, जुत्ता किन्ने चप्पल किन्ने पैसाहरू दिने, यसरी हो नवप्रवर्तन गराउने। र उसलाई फ्री छोडिदिने, उसलाई चाहिँ 10 बजेदेखि 4 बजेसम्म हाजिर गराएर नवप्रवर्तन गराउने भन्ने हुँदैन। उसले आफ्नो खुसीले जतिखेर गर्न मन लाग्छ, जे गर्न मन लाग्छ दिने, र उसले चाहिँ आफ्नो सिप आफैले वृद्धि गर्दै जाने हो, आफैले वृद्धि गर्दै जाने हो। आविष्कार केन्द्रमा त्यो हामीले त्यसरी गराइरहेछ। अनि त्यो गराउनको लागि त्यसलाई यति पैसा लाग्छ भन्ने छैन। मोटामोटी तेरो आविष्कार गर्नलाई कति पैसा लाग्छ बाबु भनेर सोध्यो भने 2-3 लाख रुपियाँ लाग्छ भन्यो मानौ, त्यो पुग्दै पुग्दैन क्या त्यो 2-3 लाखले। प्रष्ट उदाहरण छ, 2-3 लाख लाग्छ भनेकोलाई अहिले 20-30 लाख रुपियाँ हामीले खर्च गरिरहेको छ। 20-30 लाख लाग्छ भन्नेलाई 2-3 करोड रुपियाँ पनि खर्च गरिदिएको छ। अनि 5-6 महिना लाग्छ भन्नेले 2-3 वर्ष पनि काम गरिरहेको थियो। यसरी चाहिँ सिप वृद्धि, त्यसको ज्ञान वृद्धि गर्ने कुरा, उसलाई चाहिँ इनोभेटिभ आइडिया भएको मान्छेहरूलाई उसैले गर्दै सिक्दै गर्दै सिक्दै गर्दै लैजाने हो। र यो जनशक्ति निर्माण गर्ने भन्ने हुँदैन। जनशक्तिलाई त्यस्ता किसिमका नवप्रवर्तन गर्ने जनशक्तिलाई चाहिँ वातावरण बनाएर उसलाई हुर्काउने हो त्यो। यो चाहिँ तपाईँहरूले गर्नुहोला। र विश्वविद्यालय विद्यालयहरूमा पनि अघि मैले भने, विद्यालयहरूमा मैले भनेको के थियो भने स्थानीय सरकारले पुँजीगत खर्चको 1% खर्च गरेर त्यहाँको विद्यालयहरूमा सानोतिनो होइन विज्ञान प्रविधि, अब त्यो हो एसटिएम भन्छन्, साइन्स होइन को कुराहरू, विज्ञानको कुराहरू कसरी चाहिँ अगाडि बढाउने, त्यहाँको विज्ञान शिक्षकहरूलाई चाहिँ परिचालन गरेर सञ्चालन गर्ने भन्नेहरू हो। अनि एउटा औषधिजन्य कुराहरू, यो चाहिँ हामीले सिरियसली लिएको छ। औषधि भनेको हाम्रो जडीबुटी, जडीबुटी नेपालको ठुलो सम्पत्ति हो। हाइड्रो भने जस्तै हाइड्रो सम्पत्ति हो भन्छौँ हामीले त्यसरी, जडीबुटी पनि ठुलो सम्पत्ति हो, तर सम्पत्तिको युजै भएको छैन। आजभन्दा झन्डै झन्डै कति वर्ष, 30-40 वर्ष अगाडि सुरु गरेको हाम्रो वामदेवजी र अर्को के हो बालकृष्णजीले पनि सुरु गरे त 30-40 वर्ष 40 वर्ष जति अगाडि त रहेछ त। उहाँहरूको पनि सानो थियो अरे पहिला त, अहिले अरबपति जेट किन्ने भइसके। किन विकास गरेर भयो नि। त्यस कारण यसमा जडीबुटीको लागि केही विकासै भएको छैन, यसमा अनुसन्धान नवपरिवर्तन केही भएकै छैन। गर्ने भनेर त्रिभुवन विश्वविद्यालयको उतापट्टि चाहिँ किर्तिपुर जाने बाटोको के अरे बाटोको यतापट्टि चाहिँ एउटा अनुसन्धान केन्द्र तालिम केन्द्र भन्ने खोलेको छ, त्यहाँ चाहिँ काम भएको छैन। त्यो मैले कसरी थाहा पाएँ भने म चाहिँ त्यहाँ आविष्कार केन्द्रमा बस्दाखेरि हुम्लाबाट, डोल्पाबाट, यता माथि मुस्ताङतिरबाट जडीबुटी लिएर आउँछन् गाउँलेहरू। लु यस्तो जडीबुटी छ, यसको यस्तो गुण छ, उस्तो गुण छ भन्छन्। अब यसलाई त जाँच गर्ने त गरिदिनु पर्यो भन्छन्। अब हामीलाई त आउँदैन त्यो राष्ट्रिय आविष्कार केन्द्रमा। मैले चाहिँ यो चिज लिएर त्यहाँ जानुहोस् भनेर त्यहाँ पठाइदिन्छु, त्यहाँ केही पनि गर्दैन भन्छ। त्यस कारणले यो जडीबुटीको लागि चाहिँ एकदमै के गर्न सकिन्छ, यो कुरामा पनि नवपरिवर्तन भनौँ, अनुसन्धान भनौँ, एकदमै सिरियसली गर्नुपर्ने कुरा छ। र उहाँले एउटा कुरा अर्को राख्नु भएको थियो, मैले यहाँ बिर्सेँ क्या, दिमागमा सोच्दा सोच्दै के राख्नु भएको थियो मान्यज्यू? योभन्दा बाहेक राम्रै कुरा राख्नु भएको थियो, बिर्सेँ। ल अब म अर्को भन्छु नवपरिवर्तनको कुरा।
आइडिया ब्याङ्क,
आइडिया होइन, त्यो त छ यहाँ, त्यो आइडिया ब्याङ्कभन्दा बाहेक माथि, त्योभन्दा अगाडि
त्योभन्दा अगाडि मैले भने चाहिँ यो राष्ट्रिय विज्ञान दिवसमा 70,000 रुपियाँ राखिएको छ। देशव्यापी विस्तार नगरिकन यो मन्त्रालय स्थापित हुने र काम अगाडि बढाउन सक्दैन। यो विषयमा मन्त्रीज्यू के
राष्ट्रिय दिवस, विज्ञान दिवसको बारेमा रहेछ। अब त्यो राष्ट्रिय स्तरमा नै मनाइराखेको छन्, आफ्नो आफ्नो किसिमले मनाइराखेका छन्। दिवसमा धेरै पैसा खर्च नगरौँ भन्ने चाहिँ मेरो चाहिँ छ। दिवस मनाउने हो, दिवस मनाउने हो, अब सभा सम्मेलनहरू गर्ने हो, तर दिवस मनाउने र सभा सम्मेलनमा चाहिँ मैले चाहिँ पटक्कै मन पर्दैन। म जाँदा पनि जाँदैन है, कसैको दिवसमा पनि जाँदैन। अब मन्त्री भएपछि आफ्नै दिवसमा त जानु पर्ला होइन, तर गर्ने हो, गर्ने, तर छुट्टी तरिकाले चाहिँ यो गर्ने भन्ने छ। आइडिया ब्याङ्क, अब यो आइडिया ब्याङ्क भन्ने कुरा अब विभिन्न किसिमको आइडिया हुन्छ, यो विज्ञान प्रविधि मात्र नभइकन अरू किसिमको आइडियाहरू हुन्छ, त्यसको सूचीकरण गर्ने, कसरी गर्ने भन्ने कुराहरू चाहिँ यसको चाहिँ हामीले ऐनहरू नै गराउनुपर्छ र यसमा चाहिँ हामी अगाडि बढ्नेछौँ। अब माननीय हर्कराज राईजीको गुनासो गर्ने होइन भन्नुभयो है, यो कानुन बनेन, यहाँ यस्तो कानुन बनेन, उस्तो कानुन बनेन भनेर गुनासो गर्ने भन्नुभयो, उहाँ नै जानुभएछ। फेरि बनेकै छैन त गुनासो नगरेर के गर्ने त? यो अहिलेसम्म बनेको भए मैले भने नि जिरो छ, जिरो छ अहिले। त्यहाँ अहिले हामीले केही खर्च गर्नु पर्यो, 10-20 रुपियाँको एक दुई सयको केही किन्नु पर्यो भने पनि खोल्तीबाट किन्नुपर्ने छ त, किनिरहेको छ क्या अहिले पनि, किनभने कानुनै छैन। अब साउन 1 गतेदेखि त्यो जुन छ, अब आर्थिक वर्ष सुरु हुन्छ साउन 1 वर्षदेखि, 1 गतेदेखि। अब त्यहाँ चाहिँ अब अरू अरू मन्त्रालयहरू त तपाईँहरूको कानुन छ, के के छ, तपाईँहरूले खर्च गर्न सक्नुहुन्छ। हाम्रो त कानुनै छैन। त्यो कानुन नबनेसम्म हामीले आफ्नो खल्तीबाट खर्च गर्ने हो, पक्का हो, यो गर्छु पनि आवश्यक चिजहरूमा। त्यसैले यो गुनासो गरेको होइन, वास्तविकता मैले चाहिँ भनेको हो र यो गराउनै पनि पर्छ र अहिलेको यो चाहिँ आवश्यक के अरे खाँचो पनि हो। र यो अबन्डाको बजेट राख्ने होइन भन्नुभयो, अर्को मान्यज्यूले पनि भन्नुभयो। अब अबन्डा भन्ने शब्द मलाई यो कण्ठ गर्न दुई दिन लाग्यो होला सायद, यो शब्द सुनेकै थिएन त मैले। उहाँ सचिवजीले भन्नुभयो अबन्डामा यति पैसा छ भन्नुभयो, के हो अबन्डा भनेको? भनेको यस्तो यस्तो हो भन्नुभयो।
अनि मैले त्यो शब्दलाई त्यो कण्ठ गर्नलाई कण्ठ गरेँ। अनि अलि बेलुकातिर त बिर्सिन्छु फेरि, होइन त्यो शब्द के भन्नुभएको थियो ल भन्नुहोस् त भन्नु उहाँलाई सोध्नु पऱ्यो मैले। अनि त उहाँले भन्नुभयो, फेरि सम्झेँ है, ल अब कण्ठ गर्छु भने मैले, कण्ठ गर्छु भनेको फेरि भोलिपल्ट त बिर्सिन्छु हेर्नु। बल्ल यो अबन्डा भन्ने शब्द बल्ल कण्ठ गरेको छु मैले है। यो किन कसरी खर्च गर्ने के अरे छुट्याइयो भन्ने कुरा के हो भने अब मन्त्रालयमा चाहिँ के छ त भन्दाखेरि म मन्त्री भएको 26 गते, अनि बजेट आएको 15 गते। कसले चाहिँ त्यहाँ चाहिँ त्यो फेरि शिक्षा मन्त्रीज्यूले शिक्षा मन्त्रालयलाई थाहा थियो अब यो छुट्टिएर जान्छ, अब हामीले के बनाउने भन्ने पनि भयो होला होइन। त्यस कारणले त्यो कार्यक्रमै छैन, ऐन कानुनै छैन, के को आधारमा चाहिँ बजेट के अरे उ गर्ने। त्यस कारणले यो चाहिँ अबन्डा त्यसरी राखिएको होला भन्ने हो। अब यसको नियम कानुनहरू के छ, अब यो मैले अघि भने यो कानुन नबनाएसम्म त यो 1% यो 4 अरब।